त्यो तहको पाहुना आउँदाखेरि को घटनालाई जुन प्रकारले अर्को छिमेकीलाई उत्तेजित पार्ने र अर्को छिमेकीको विश्वास सदा सदाका लागि गुमाउने किसिमले जुन प्रकारको व्याख्या आएको छ र जुन प्रकारका केही क्रियाकलापहरू आएका छन् त्यो चाहिँ भर्सनायोग्य क्रियाकलापहरू हुन्। पानीलाई छाडा छोडेर आफूले र चाहिँ मतलब गङ्गा उपत्यका सबै जनतालाई दुःख दिनुभएको छ। पानीबाट समृद्धि नखोजेर तिब्बतबाट रेल ल्याएर समृद्धि हुन्छ? रेलले भारत र चीन जोड्दाखेरि नेपाललाई नछोड। त्यसकारण रेल बिआरआई अन्तर्गत राख्ने हो भने पहिले भारतसित तिमी फुल एन्ड फाइनल गर, हामी बिचमा छौँ, जहिले पनि हामी समर्थनमा छौँ, हामीहरूले भन्ने त्यो एउटा पोइसित रिस उठेर अर्को पोइसित जानु भने कुनै दिन बहादुरीको कुरो होइन क्या।
नि सर जस्तो हजुर
अधिकारको रूपमा कसैले पनि उपयोग गर्न सक्छ। बहुदलीय संसदीय प्रणालीको अभ्यास गर्ने डेमोक्रेटिक कम्युनिस्टलाई एकदलीय सर्वसत्तावादको अभ्यास गर्ने कम्युनिस्ट पार्टीले दिएको प्रशिक्षण कस्तो होला? तेलमा आधारित भन्दा विद्युतमा आधारित आम परिवहन प्रणाली हाम्रो प्राथमिकता हो। तर त्यो प्राथमिकतामा तिब्बतबाट ल्याउने भन्दा पहिले हाम्रो प्राथमिकता भनेको काठमाडौँको लाइफ लाइन भनेको चाहिँ वीरगञ्ज र काठमाडौँ फास्टेस्ट पोसिबल ट्र्याकबाट जोडिनु हो कि। चीनले चाहिँ नेपाललाई इतिहास हेर्दाखेरि के देखिन्छ भने जब आफूलाई अप्ठ्यारो पर्छ त्यतिखेर मात्रै प्राथमिकतामा राखेको देखिन्छ। जङ्गबहादुरका पालामा पनि त्यही हो, होइन, जर्नेल वाङदीको प्रकरणमा पनि त्यही हो। अन्त जतिखेर चीन चाहिँ आफू असुरक्षित महसुस गर्छ त्यतिखेर नेपालमा चीन बढी क्रियाशील भएको देखिन्छ। चीन र भारतलाई सकारात्मक सहयोग गर्न नसके पनि दुःख दिनलाई चाहिँ काफी छ नेपालको भूमि। चीन र भारतसँगै हाम्रो समृद्धि र हाम्रो फाइदा हामीहरूले नेगोसिएसन गर्ने हो। तेस्रो मुलुकसँगको साझेदारीले दुईटा छिमेकको विश्वासको सङ्कट निर्माण हुनु हुँदैन। इन्डो पेसिफिक पार्टनरसिपमा त जानु हुँदैन भनेर म पहिलेदेखि भनिरहेको छु। Who is who भन्ने कुरा इन्डियनहरूले राम्ररी चिनेको छ नेपालका नेतादेखि लिएर सबैलाई। त्यसकारण यो चाहिँ मलाई लाग्दैन कि चिनियाहरूले फोर्सफुल्ली उपस्थित भएर व्यवस्थापन गऱ्यो भने त चिनियाहरूले गर्न नसक्ने केही छैन, होइन? तर विश्वासको आधारमा र दिएको आधारमा मात्रै नेपालका कम्युनिस्ट नेताहरू चाहिँ चीन परस्त हुन्छन् भन्ने कुरामा मलाई पटक्कै विश्वास छैन। चीनलाई भारतको विरुद्ध हामीहरूले प्रयोग गर्न खोज्यौँ भने चीन आफू प्रयोग हुँदै हुँदैन। यो रियालिटीलाई नबुझेर हामीहरूले धेरै दुःख पाएका छौँ। अहिले 2 अरब डलरको चाहिँ मतलब क्यापिटल भएको एउटा डेभलपमेन्ट ब्याङ्क, बरु चिनिया नै डेभलपमेन्ट ब्याङ्क यहाँ खोल र हाम्रो इन्फ्रास्ट्रक्चरमा चाहिँ लगानी गर, ब्याज कमाओ, ब्याज लिएर जाओ भनेर भए त्यो हामीहरूले विजय प्राप्त गर्छ।
के गर्नु पर्यो?
नेपालले के छ, चिनिया कर्पोरेट सेक्टर यहाँ आएर व्यापारिक मोडेलको हिसाबमा तिमीले चाहिँ मतलब जलविद्युत कम्पनीहरू खडा गरेर वाटर रिसोर्सेसहरू गर, तिम्रै कम्पनी आउँछौ भने पनि काठमाडौँमा मेट्रो रेल बनाऊ। संसारमा जहिले पनि साम्राज्यकै लडाइँ हुन्छ।
हजुर
त्यो साम्राज्यको लडाइँमा नेपाल पनि एउटा भूखण्ड हुँदैन भोलि भन्ने के ग्यारेन्टी छ? तिम्रो शासन प्रणाली तिमीलाई मुबारक, हाम्रो शासन प्रणाली अनुसार हामी नै अगाडि बढ्छौँ। जुन स्टेट टु स्टेट रिलेसन हो, तिम्रो विरुद्ध हामी काम गर्दैनौँ, तिमीलाई अर्को छिमेकीको विरुद्ध पनि हामी उपयोग गर्दैनौँ।
गर्दैन विकास र समृद्धि त्यसमा सहयोग गर्ने।
हामीलाई चाहिएको यो हो, तिमीले यो समृद्धिमा तिमी हामीलाई सँगै लिएर हिँड।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु नेपाल आजमा। नेपाल आजमा आज म लेखक विश्लेषक अरुण सुवेदी सरसँग कुराकानी गर्न गइरहेको छु। सबैभन्दा पहिला म उहाँलाई स्वागत गर्छु। स्वागत छ सर।
धन्यवाद, धन्यवाद।
म आजको टपिक खास गरी म सिधै टपिकमा प्रवेश गर्न चाहेँ। यो दुई तिनवटा परिघटना अहिले चर्चित रहे। एउटा महरा प्रकरण, अर्को बडा दशैंको रौनकभित्रै चिनिया राष्ट्रपतिको नेपाल भ्रमण जुन 23 वर्षपछि हुन लागेको छ। केही कुराहरू जस्तो चिनिया राष्ट्रपतिको भ्रमण हुनुपर्छ, अतिथि देव भव भन्नेमा हामी सकारात्मकै छौँ, तर चिनिया राष्ट्रपतिको भ्रमणसँग सम्बन्धित रहेर केही परिघटनाहरू विकसित भएको थिए। खास गरी गत असोज 6 र 7 गते चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुखले नेपाल आएर नेपाल कम्युनिस्ट पार्टीलाई केही प्रशिक्षण दिएको आएको थियो। त्यसको 15 दिनपछि नै हुन लागेको यो भ्रमणलाई हामी कसरी हेर्न सक्छौँ?
धन्यवाद छ तपाईँलाई चाहिँ। अब महरा प्रकरणमा चाहिँ प्रश्न गर्नु भएन मलाई,
म गर्छु, त्यसमा नि आउँछु।
होइन, त्यो मैले धन्यवाद दिइसकेँ। किनभने उहिले हामी चाहिँ जतिखेर युवा थियौँ त्यतिखेर चाहिँ सिनेमाहरू हेरिन्थ्यो, अरू यस्तो युट्युबहरू केही पनि थिएन।
हजुर
सिनेमा हेर्दाखेरि के हुन्थ्यो भने त्यहाँ क्याब्रे भन्ने एउटा चाहिँ डान्स आउँथ्यो कि बिचमा।
हजुर,
त्यो पुरा सिनेमाको कहानी र त्यो अभिनय कलासित त्यसको कुनै लेनदेन हुँदैन थियो। तर सबभन्दा बढी सिनेमा हलभित्र चाहिँ त्यही क्याब्रे डान्स आउँदाखेरि चाहिँ हो हल्ला सोर सराबा हुन्थ्यो, एकदम हुसिल बज्थ्यो क्या। त्यस्तै गरेर यो न्युजलाई पनि मैले पत्रकारिता क्षेत्रको क्याब्रे न्युज भनेको छु। यो क्याब्रे न्युजमा प्रवेश गर्नु भएन भने मलाई असर लाग्नेछ। अब बाँकी रह्यो तपाईँको यो
चिनिया राष्ट्रपतिको।
चिनिया राष्ट्रपतिको भ्रमणको कुरा।
हजुर
त्योभन्दा अगाडि भएको चिनिया कम्युनिस्ट पार्टीले नेपालको कम्युनिस्ट पार्टीका नेताहरूलाई दिएको प्रशिक्षण, त्यहाँका प्रशिक्षकले दिएको प्रशिक्षणको बारेमा मेरो लामै एउटा भिडियो पनि आइसकेको छ, एउटा टेलिभिजनमै म बोलिसकेको छु र मेरो त्यसबारे आलेख पनि आइसकेको छ।
हजुर हजुर,
त्यसलाई यो ठिक भएन भन्ने मान्छे हुँ म। तर जहाँसम्म चिनिया राष्ट्रपतिको भ्रमण छ, यसलाई त म 12-15 वर्षदेखि दुई तहको विदेश नीतिमा नेपाल लाग्नुपर्छ र भारत र चीनलाई पहिलो तब्कामा राखेर भारत र चीनसित हरसम्भव सहकार्य गरेर आफ्नो आर्थिक विकास खोज्नुपर्छ। बजार त्यहीँ छ, पुँजी त्यहीँ छ र यी दुईटा देशहरूको विषयलाई लिएर कहिले पनि स्याडिस्टिक विदेश नीति नेपालको हुनु हुँदैन। दुर्भाग्यवश त्यो अहिलेसम्म भइरहेको छ र सापेक्षित कार्डको रूपमा एकअर्का देशको विरुद्ध एउटा छिमेकीलाई अर्को छिमेकीको विरुद्ध उपयोग गर्नु हुँदैन। यो हामीहरूले आफ्नो औकात बुझ्नुपर्छ, आफ्नो भू राजनीतिक अवस्थिति बुझ्नुपर्छ र आफ्नो विदेश नीति तदनुरूप अवलम्बन गर्नुपर्छ भनिआएको मान्छे। र यसबारेमा म खुसी छु कि 23 वर्ष पछाडि भए पनि उच्च तहको भ्रमण चाहिँ भइरहेको छ नेपालमा र मेरो तर्फबाट पनि प्रेसिडेन्ट सीलाई म स्वागत गर्न चाहन्छु र यसले म चाहिँ खुसी छु। एउटा स्टेट लेभलको डिप्लोमेटिक रिलेसन चाहिँ अगाडि बढ्छ हाम्रो भनेर। तर यसको बजारीय व्याख्या र त्यो तहको चाहिँ मतलब एउटा पाहुना आउँदाखेरि को घटनालाई जुन प्रकारले अर्को छिमेकीलाई उत्तेजित पार्ने र अर्को छिमेकीको विश्वास सदा सदाका लागि गुमाउने किसिमले जुन प्रकारको व्याख्या आएको छ र जुन प्रकारका केही क्रियाकलापहरू आएका छन्, त्यो चाहिँ त भर्सनायोग्य क्रियाकलापहरू हुन्।
त्यसमा कुन कुन हुन् जस्तो चाहिँ नि जुन यहाँ
होइन। जस्तो अब केही क्रियाकलापहरू आएका छन्, केही विचारहरू आएका छन्, जस्तो कि अब चीनसित रणनीतिक साझेदारी गर्नुपर्छ र भारतलाई एक्ल्याउनुपर्छ, भारतको विरुद्ध काम गर्नुपर्छ भन्ने जस्ता कुराहरू आएका छन् एकातर्फबाट। अर्कातिरबाट तुल त्याग्ने जस्ता छिचरा र चाहिँ मतलब दुष्ट किसिमका कामहरू भएका छन्, होइन। अनि यी सबै कामहरू जुन भइरहेका छ, हामी ताबेदारीबाट बाहिर निक्लेका छैनौँ र आफ्नो लाभभन्दा पनि स्याडिस्टिक एप्रोचबाट हामीहरू अगाडि बढिरहेका छौँ र समाजका केही ओपिनियन मेकरहरू पनि त्यसरी बढाइरहेका छन् र नकारात्मक सेन्सेसनमा हामीहरूलाई बडो आनन्द आउने वातावरण चाहिँ रहिरहेको सरकारी अधिकारीहरूदेखि लिएर उच्च पदस्थ पोलिटिसियनहरूदेखि लिएर समाजका केही ओपिनियन मेकरहरूसम्म पनि यस्तो मनोविज्ञान चाहिँ हाबी भइरहेको मैले महसुस गरेँ। यो चाहिँ दुर्भाग्यपूर्ण कुरा हो। अब रह्यो तपाईँ चाहिँ प्रेसिडेन्ट सी त आउनुभयो, होइन। अब गुडविल भ्रमण मात्रै त होइन, फेरि हाम्रो चाहिँ के छ भने आफ्नो स्तर र आफ्नो महत्त्वलाई पनि मनन गर्न नसकेर भिल्लका हातमा मणि भन्छ नि त, आफ्नो औकातभन्दा पनि तल झरेर भिक्षा माग्ने, कमण्डल थाप्ने प्रचलन छ। अस्ति पनि हामीले त्यो विदेश मन्त्री आउँदाखेरि चाहिँ त्यस्तै प्रकारको काम गर्यौँ। 5000 थान तिरपाल र कति करोड, 35 करोड हस्पिटलमा हामीहरूले गऱ्यौँ।
35 करोडको हस्पिटल।
त्यस्तै यसपालि पनि सुनेको छु मदन भण्डारी टेक्निकल युनिभर्सिटीको लागि चाहिँ कुरा हुँदैछ भनेर।
हामी एजेन्डा सेटै गर्न जान्दैनौँ, सपना देख्न पनि सक्दैनौँ। र दुर्भाग्यपूर्ण पोलिटिसियन ब्युरोक्राट्समा पनि त औकात देखेन, पोलिटिसियनहरूमा पनि।
पोलिटिसियनहरूले त्यस्तो गरे कि ब्युरोक्राट्सले गरे त त्यो?
ब्युरोक्राट त के हो भने पोलिटिसियनले लगाएको काम, उनीहरूले गरेको प्लानिङ, उनीहरूको अनुसार त्यो त गरिहाल्छ नि ब्युरोक्राटले। एउटा मन्त्री र प्रधानमन्त्रीले भनेपछि नगर्ने औकात हुन्छ?
त्यसो भए त यो 2/3 बहुमत प्राप्त सरकारले नै गर्न नसकेको हो केही पनि
अनि 2/3 बहुमत र मस्तिष्कसित फरक फरक कुरा हुन्।
होइन। अब 2/3 बहुमत भएपछि त अलिकति आत्मविश्वास बढी हुन्छ, म यो गर्छु।
आत्मविश्वास भए पनि के गर्नुहुन्छ त? भस्मासुरलाई आत्मविश्वास भएपछि आफ्नै टाउकामा हात राख्छ।
सरकारै गलत हो,
उहाँहरूसित सरकारै गलत भन्दा के भने नेता गलत होइन, उहाँहरूसित सपना देख्ने औकात भएन, म त्यसरी भनौँ न।
सरकार भन्दा नि नेताहरू गलत भए। अब समृद्धिको नारा लगाइराख्नु भएको छ चाहिँ हामी आर्थिक समृद्धि यो सबै गर्छौँ,
अब समृद्धि त के गर्नुहुन्छ तपाईँ? समृद्धि चाहिँ नेपाललाई भगवान्ले दिएको समृद्धिको साधन पानी, पानीलाई छाडा छोडेर आफूले र चाहिँ मतलब गङ्गा उपत्यका सबै जनतालाई दुःख दिनुभएको छ। पानीबाट समृद्धि नखोजेर तिब्बतबाट रेल ल्याएर समृद्धि हुन्छ?
खै अब यही माग्न खोजिरहेछन् तिब्बत।
अब गरे त्यही त नहुने युटोपियन कुरामा आनन्दित हुने र समाजलाई पनि आनन्दित हुन सिकाउने र व्यवहारिक कार्यान्वयन सम्भव नभएका विषयमा उत्तेजित भएर लाग्ने हाम्रो जुन चाहिँ मतलब बानी छ, त्यो बानीले यसपालि हामीहरू त्यसैले पीडित हुन्छौँ र हुनुपर्ने र सम्भव हुने विषयवस्तुमा र हाम्रो समृद्धिका लागि आवश्यक विषयवस्तुमा चिनिया राष्ट्रपति आउँदाखेरि हामी प्रवेश गर्दैनौँ भन्ने कुरा चाहिँ उहाँहरूले सेट गरेका एजेन्डाहरू अस्ति हेरेको थिएँ। त्योबाट मैले चाहिँ मलाई बुझ्न गाह्रो भएन।
आवश्यकता यता एकातिर छ, उहाँहरूले अर्कै अर्कै सेयर गर्दै हिँड्नु थियो
उहाँहरू त एकदम युटोपियन के भने यो स्वैर कल्पनामा उत्तेजित भएर आनन्दित हुने त्यस्तो चाहिँ बानी छ हाम्रो। चिनियाहरूले त भनिसके, ए बाबा यसको डिपिआर बनाउनुपर्छ, फिजिबिलिटी स्टडी गर्नुपर्छ, डिटेल मतलब जियोलोजिकल सर्वेहरू सारा गर्नुपर्छ। त्यो भने it is not मतलब इजी जब भनेर बारम्बार उनीहरूले भन्दा पनि अहिले नै चुच्चे रेल आयो, भरे नै चुच्चे रेल आयो भनेर कराएको छ कराएको छ। एक त त्यो ठाउँबाट आउने चुच्चे होइन, बुच्चे रेल आउँछ। चुच्चे रेल भने हाई स्पिड रेल हो, त्यहाँ आउने हाई स्पिड रेल होइन है
होइन। उति बेला त्यो भूकम्पको बेलामै उहाँ चिनबाट ल रेल हिँडो काठमाडौँको लागि भनेर आएको थियो।
भनेर अब चाहिँ म त हैरान नि। यस्तो स्वैर कल्पनामा चाहिँ मतलब जनतालाई आनन्दित बनाउने, आफू पनि आनन्दित हुने र व्यवहारिक कार्यान्वयनमा सम्भव नहुने विषयमा बढी उत्तेजित भएर लाग्ने।
त्यसमा अहिलेको कम्युनिस्ट सरकार नै हो कि पहिला पहिलाका काङ्ग्रेस सरकार अथवा जुन सरकार आयो नि अथवा जुन नेता आयो नि यस्तै जुन जोगी आयो नि कानुन छिरे
यसरी उनीहरूमा चाहिँ के छ भने कार्यदक्षताको अभाव हो, कल्पनाशीलताको अभाव हो, त्यो चाहिँ मिलिया छ। तर स्वैर कल्पनामा आनन्दित हुने बानी चाहिँ यहाँभन्दा अगाडिका सरकारको कम थियो, यो सरकारको बढी छ।
प्रधानमन्त्री नै अब सपनै नदेखि त कसरी पुरा हुन्छ भन्नुहुन्छ? फेरि
होइन, त्यो राम्रो हो। उहाँले देखेको सपना, रेलको सपना पनि उहाँका कम्युनिस्ट बुद्धिजीवी भनिएका मानिसहरूले पनि समर्थन नगर्दाखेरि मैले समर्थनै गरेको मान्छे हुँ।
पानी जहाजको सपना छ,
पानी जहाजमा पनि केपी ओलीलाई समर्थन गर्ने एकजना मात्रै मान्छे म हो, अरू होइन। पहिले अहिले आएर त केहीले अलिअलि बोल्न थाले, एकजना मात्रै मान्छे म, तर म गर्छु अहिले पनि।
अब अहिले गर्नुहुन्छ कि गर्नुहुन्न त?
तर कुरो के हो भन्नुहुन्छ भने पानी जहाज जहाँबाट सम्भव छ त्यो चाहिँ उठाउँदै नउठाउने, अनि पानी जहाज उडेर आउँछ। नेपालमा पानी जहाज भने कोशी हाइडम बाहेकबाट सम्भवै हुँदैन कि। त्यो कुरै नउठाउने अनि त्यहाँदेखि पानी जहाज उडेर आउँदैन। त्यो कुरो उठाएपछि त राष्ट्रद्रोही दलाल भइहाल्यो। अनि जहाँबाट सम्भव हुन्छ त्यो नउठाउने, सपना देख्ने, अनि सपनाको लागि परिपूर्ति गर्ने बाटो नहिँड्ने भनेपछि त्यसलाई के भन्नुहुन्छ तपाईँले?
त्यही त, अब यो नेताहरू सक्दैनन्, खराब छन्, जान्दैनन्, सपना मात्रै बाँड्छन् भन्नुहुन्छ, फेरि चाहिँ समर्थन गर्छन्।
होइन, केपी ओलीको कम्तीमा एउटा विषयसित म असाध्यै सहमत के हो भने उहाँको स्वप्नकारितासित,
हजुर, स्वर कल्पना चाहिँ
स्वप्नकारितासित। तर त्यसलाई उहाँले उपयुक्त बाटो अवलम्बन नगरिकन उहाँले स्वैर कल्पनामा रूपान्तरित गरिदिनु भयो। जस्तो कि अब उपयुक्त कार्यान्वयनको लागि उपयुक्त पाथवे चाहिँ त्यो दृढताका साथ उहाँले अगाडि ल्याउन नसक्ने। दुई तिहाईको सरकार छ, कन्भिन्स अब दुई तिहाईको पार्लियामेन्टेरियनहरूलाई भनेर अपोजिसन त नोमिनियल अपोजिसन छ, म त्यसलाई चाहिँ नि त्यो सहसत्ताधारी नै हो धेरै कुरामा, अब यसलाई व्याख्या नगरौँ अहिले, प्रसङ्ग अर्को छ।
अपोजिसनले त के नै गरेको छ र? हजुर हजुर,
अर्को सहसत्ताधारी पार्टी छ, कामरेड प्रचण्डको एजेन्डा बोक्ने प्रजातान्त्रिक पार्टी नेपाली काङ्ग्रेस भन्ने, उसले पनि त्यसले केही गर्ने कुरा आएन। यत्रो नेपालमा चाहिँ मार्क्सिस्ट जनमत छ, त्यही जनमतको कारणले उहाँहरूले जित्नु भएको हो। र मार्क्सिस्ट जनमत चाहिँ अरू जनमतभन्दा नेतालाई इन्डोर्स गर्ने कुरामा बढी चाहिँ मतलब बढी चाहिँ के
त्यही त सर, यो यी सबै परिघटनामा ओलीको बोली बढी काम कम भयो होइन?
उहाँको बोलीले काम गर्थ्यो। तर कस्तो चाहिँ मतलब विपरीत भयो भने 2008देखि चीनसित रेलले जोडिन्छ, जोड्नुपर्छ भनेर भने मान्छे नि त मैले, होइन, लेखेकै मान्छे, किताबमा अन रेकर्ड भएको कुरा हो, त्यसै मैले मिडियामा मात्रै बोले होइन, अहिले पनि किताबहरू होलान्।
हजुर हजुर
तर त्यसको शर्त के हो भन्नुहुन्छ भने दुईतिर चाहिँ 130 करोड, 130 35 करोड, 130 35 झन्डै झन्डै 1.75 अरबको जनसङ्ख्या छ। त्यो जनसङ्ख्यालाई आवत जावत सस्तो गर्न र सामानहरूको ढुवानी गर्नका लागि, व्यापार गर्नका लागि दुईटै देशका रेलहरू जोड्यौँ, जोड्दाखेरि काठमाडौँलाई बिचमा नछोडौँ भन्ने नीतिमा नेपाल अगाडि बढ्नुपर्छ। र त्रिपक्षीय कुरो हामीहरूले गर्ने नै के हो भने पहिले भारत त्यो रेल नै हो पहिलो त्रिपक्षीय हाम्रो मामला नै।
हजुर,
रेलले भारत र चीन जोड्दाखेरि नेपाललाई नछोड, त्यसकारण रेल बिआरआई अन्तर्गत राख्ने हो भने पहिले भारतसित तिमी कुरा फुल एन्ड फाइनल गर, हामी बिचमा छौँ, जहिले पनि हामी समर्थनमा छौँ, हामीहरूले भन्ने त्यो। अब तपाईँ एक त प्राविधिक रूपले कति अप्ठ्यारो छ, यसैको विषयमा मात्रै कुनै भिडियो आयो भने म भनौँला, छुट्टै दिनमा कुरा गरौँला।
त्यसको लागि छुट्टै दिन समय लिउँला। हजुर
अब तिब्बतबाट रेल काठमाडौँ लिएर आउनुभयो, 3 करोडको बजारलाई त त्यो रेलको त त्यो पट्री जुन छ त्यो पट्रीमा लगेको इन्भेस्टमेन्ट त उठ्नु पर्यो नि त, होइन?
हजुर
कि लासामा जस्तो आफ्नो बहादुरी देखाउन र रणनीतिक रूपले उपयोग गर्न त रेल ल्याउनु पर्यो। लासाको रेलले कुनै पनि प्रकारको कमर्सियल रिटर्न दिँदैन चाइनालाई, तर के भने स्ट्राटेजिकल्ली बहुत महत्त्वपूर्ण विषय हो कि नेपाल पनि स्ट्राटेजिकल्ली बहुत महत्त्वपूर्ण विषय हो र भारतलाई चाइनाले कमान्ड गर्न काठमाडौँसम्म रेल लिएर आउने र नेपाल त्यसमा सहमत हो भने नेपाल चाहिँ बेत्रावती, पहिलो बेत्रावती सन्धिले बनाए जस्तो फेरि पनि क्याप्टिभ स्टेट भएछ भनेर म जस्तो मान्छेले बुझ्छु। यो कुरो मैले अरू ठाउँ पनि बोलेको छु।
हजुर
होइन, यसको कमर्सियल रिटर्न गर्नुपर्छ र हामीहरूलाई समृद्धि चाहिन्छ भने भारत र चीन जोडिनुपर्छ, यो हाम्रो पहिलो शर्त हो।
हजुर हजुर।
त्यतातिर लाग्नु पर्यो, त्यो काममा नलाग्ने, रेल ल्याउँछु भन्ने। हेर्नुहोस्, यहाँ पनि तपाईँले कार्यान्वयनका अब तपाईँ अर्को पानी जहाजको पनि त्यस्तै छ कथा।
अब यहाँ भारत होइन, यहाँ हजुर
पानी जहाज ल्याउँछु भन्ने, अब भारतलाई नै पानी जहाज ल्याउनलाई चाहिँ फरक्कादेखि तलतिर भागीरथी हुगलीको फ्लो नपुगेर फिडर भेसल्स ल्याउन नसकिरहेको अवस्था छ, होइन? त्यसका लागि उनी परेसान छ। त्यो स्थितिमा नेपालमा पनि कहाँबाट अरे भने गण्डकमा, गण्डक चाहिँ त अब त वाल्मीकि नगरदेखि तलतिर यसरी छरिएर गएको छ कि त्यो छरिएर गएको गण्डकलाई एक ठाउँ ल्याउन नसकेर भारतले नै चाहिँ मतलब पुरा चाहिँ बगादेखि उत्तरतिर ल्याएर वाल्मीकि नगरमा उसले चाहिँ पुल बनाएको छ। अब त्यो काम जहाँ सम्भव छ जहाज ल्याउँछु भन्ने, कोशी बाँधको कुरा नगर्ने, अनि चाहिँ रेल ल्याउँछु भन्ने, भारत र चीन रेलबाट जोडिनुपर्छ भन्ने कुरा नगर्ने।
हजुर,
भनेपछि यसले गर्दाखेरि के भने तपाईँको कल्पनाशीलताको त मैले प्रशंसा गरेँ, तर त्यो कल्पनालाई, त्यो सपनालाई कार्यरूपमा रूपान्तरित गर्ने तपाईँको बाटो गलत छ र यो बाटोबाट सम्भव छैन।
त्यही त प्रधानमन्त्रीको बोलीमा चाहिँ भारतीय एकाधिकार तोड्ने, परनिर्भरता हटाउने, अब अगाडि बढ्ने भन्ने भयो, काममा चाहिँ नि रहेन, एजेन्डा एकातिर रहे, बोली मात्रै आइराख्यो भन्ने कुरा
त्यति हो। र अब अनि भारतीय एकाधिकार गर्नुहुन्छ भनेर त्यो नै भने के अब अर्काको एकाधिकारमा जाने होला, होइन?
त्यही भन्नुभएको थियो उहाँले।
त रिलेटिभ के भने त्यो एउटा पोइसित रिस उठेर अर्को पोइसित जानु भने कुनै दिन बहादुरीको कुरो होइन क्या।
अनि अर्काको एकाधिकारको त एउटा यो प्र्याक्टिस जस्तै देखियो नि सर, जस्तो। हजुर
अधिकारको रूपमा कसैले पनि उपयोग गर्न सक्छ, त्यति कुरा। तर यो चाहिँ जुन अहिले उहाँले अवलम्बन गरिराख्नु भएको छ, तपाईँले प्राकृतिक जोग्राफी र सांस्कृतिक जोग्राफीलाई पनि मध्यनजर गर्नुपर्छ हामीहरूले। हाम्रो सम्पन्नताको साधन पानीको प्राकृतिक साझेदार भनेको भारतै हो, स्वाभाविक साझेदार भनेको।
हजुर
जुन चीनसित तपाईँले गर्नुहुन्छ भने हामीले कर्जा बोक्ने हो नेपालले, चीनले व्यापार पाउने हो, तल्लो तटीय राष्ट्रको रूपमा भारत र बङ्गलादेशले फ्रीमा उनीहरूले सेवा पाउने हो।
हजुर
त्यसलाई राष्ट्रवादको नाममा बहादुरी भन्नुहुन्छ भने यो मूर्खतापूर्ण बहादुरीको पक्षमा म कहिल्यै छैन। म त जहिले पनि तल्लो तटीय राष्ट्रले पाउने लाभको गणित गरेर मूल्यकरण गरेर तिनीहरूलाई सहभागी बनाउनुपर्छ भन्ने मान्छे हो म।
हजुर
भला यो तपाईँले अलिकति विषयान्तर गर्नुभयो। अब आयो के चाहिँ तपाईँको सीको भ्रमण।
हजुर।
सीको भ्रमणमा जुन अहिले एजेन्डाहरू देखिरहेको छु मैले, ती एजेन्डाहरू चाहिँ बाहिरी चक्रपथ एउटा बाहेक अरू एजेन्डामा खास मलाई चाहिँ मतलब त्यत्रो धेरै चाहिँ मतलब महत्त्वपूर्ण एजेन्डा लागेन।
अब यो चीनसँगको सम्झौतामा नि सर, जस्तो अब बाहिरी चक्रपथको पनि त 59 सालदेखिकै प्रसङ्ग हो भनेको लामो समय हरेक जे जे परियोजनाहरू सञ्चालन भएका छन् ती लामो समय चर्चामा चर्चामा रहन्छन्, पुरा हुँदैनन्।
हालाकि
बङ्गलादेशमा त्यही हालत छ, अन्त त्यस्तै छ भन्ने सुनिन्छ नि त।
होइन, अब चीनको के छ भने चीनका जुन कर्पोरेट जायन्टहरू छन् यस्ता काम गर्नेहरू, उनीहरूले पनि अन्तर्राष्ट्रिय स्तरमा गरेको कामको गुडविल चाहिँ खासै राम्रो छैन।
हजुर
नेपालमा पनि तपाईँले मेलाम्चीमा भन्नुहुन्छ कि होइन, कुलेखानी 3 को अनुभव भन्नुहुन्छ कि, अनि त्रिशुली 3A को अनुभव भन्नुहुन्छ कि, चमेलियाको अनुभव भन्नुहुन्छ कि, कुनै पनि अनुभव हामीहरूलाई त्यहाँदेखि लिएर तपाईँ तामाकोशी 3 को अनुभव पनि
हजुर हो। अब यो जलविद्युतमा यता टेलिकममा नि त्यस्तै छ।
खासै राम्रो छैन।
हजुर
टेलिकममा त अब धेरै, अब तपाईँले टेलिकमको कुरा उठाउनु, टेलिकममा त धेरै गम्भीर विवादहरू पनि छन्।
हजुर
अब 4G 5G को विषयलाई लिएर
हजुर।
गम्भीर प्राविधिक विवादहरू पनि छन् त्यसमा। तर त्यो के भने चीनको मात्रै रोग होइन कि नेपाल पसेपछि त्यो इटालियन ठेकदारको पनि त्यही हो, तपाईँले अरू युरोपियन ठेकदारको पनि त्यही देख्नुहुन्छ र भारतेली ठेकदारहरूको पनि त्यही हविगत भएको छ र यहाँसम्म कि जापानी ठेकदारको पनि लगभग लगभग त्यही स्थिति छ भनेपछि लगभग हाम्रो ठेक्का पट्टा दिने प्रकरण र यस्ता पूर्वाधार विकासका परियोजनाहरूलाई व्यवस्थापन गर्ने हाम्रो व्यवस्थापकीय क्षमता र सुसुप्त चाखहरू प्रमुख कारण हुन् कि यस्ता कम्पनीहरूको नियतै त्यस्तो हुन्छ भन्ने कुरामा गम्भीर विमर्श चाहिँ हामीहरूले पनि गर्नुपर्छ। म यसलाई चिनियाहरूलाई मात्रै दोष दिन्न, सबैको स्थिति त्यस्तै छ।
त्यसमा हाम्रो नै गल्ती रह्यो।
अब हामीहरूको नै त ठेकदारलाई इम्प्लोय गर्ने कुरामा हाम्रो नीतिगत र व्यवहारिक र नियतगत धेरै दोषहरू छन्।
म अर्को प्रसङ्गमा जान्छु सर। जस्तो मैले अघि नै सुरुमा जोडेको थिएँ, गत 6 र 7 गते चिनिया विदेश विभागका प्रमुख साङताओले प्रशिक्षण दिएपछि अब कम्युनिस्ट प्रिन्सिपलमा के हुन्छ भने संसारभरका कम्युनिस्टहरू एकै हुन्, वर्ग विभेद हटाउनुपर्छ भन्ने खालको सबै रहन्छ,
संसारका मजदुर एक हुँ, फलानु देशका मजदुरलाई देश निकाला गर भन्ने हुन्छ।
एक हुन्।
त्यो नारा देख्नु भयो होला नि कहिलेकाहीँ।
अब हाम्रो नेकपाले सी विचारधारालाई पोलिसी डकुमेन्ट बनाउने भन्ने जस्तो पनि आएको थियो त्यति बेला। नेपालमा पनि अब लाल झन्डा गाडियो चिनिया
अब त्यसको बारेमा मेरो एउटा छुट्टै ठुलै अन्तर्वार्ता आइसकेको छ होइन।
होइन? यो एउटा यही मात्र प्रश्नको टु the पोइन्ट जवाब दिनु न हजुरले।
त टु the point हुँदैन यस्तोको जवाब चाहिँ, अलिक व्याख्यै गर्नुपर्छ। नामै अब तपाईँले त पदै मलाई विश्लेषक दिने, अरे विशेषणै विश्लेषकको दिनुभएको छ त विश्लेषणमा त समय लाग्छ। एउटै अब एउटा सेन्टेन्स मात्रै त्यसको दोहोऱ्याउँछु म।
हजुर
बहुदलीय संसदीय प्रणालीको अभ्यास गर्ने डेमोक्रेटिक कम्युनिस्टलाई एकदलीय सर्वसत्तावादको अभ्यास गर्ने कम्युनिस्ट पार्टीले दिएको प्रशिक्षण कस्तो होला?
हो। अब म यहाँ ठ्याक्कै कहाँनिर जोड्छु भने ज्ञानेन्द्र शाही प्रकरण अनि यो महरा प्रकरण बाहिर ल्याए, जसले ल्याए पत्रकारलाई म सुरक्षा थ्रेट बढो भन्ने कुराहरू आयो।
यो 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 महत्त्वपूर्ण त
अर्को चाहिँ नि यो राष्ट्रपतिलाई चाहिँ नि टी सर्ट लगाएको भरमा चाहिँ नि पक्रेको कुराहरू आयो, फेसबुकमा नियन्त्रणका कुराहरू आयो। अलिकति त्यतापट्टिको शासन प्रणाली यतापट्टि बिस्तारै बिस्तारै सुरु हुने र त्यो प्रशिक्षणले बिस्तारै बिस्तारै तानाशाह प्रवृत्तिमा लाने यस्तो खालको हुन्छ कि हुँदैन होला? त्यस्तो हो भने
त्यो भयो भने चीनको क्याप्टिभ स्टेट नेपाल नभएसम्म त्यो सम्भावना छैन। नेपालको चाहिँ नि भू राजनैतिक अवस्थिति जुन छ र भूराजनैतिक अवस्थिति र महत्त्व जुन छ तबसम्म त्यो सम्भव हुँदैन। कम्युनिस्टका नेताले मात्रै रहर गरेर सम्भव हुने स्थिति होइन। उहाँहरूलाई रहर त लाग्यो होला पुष्पकमलजीलाई। म पनि 15-20 वर्षसम्म अब मेरो जीवन रहन्जेलसम्म टक्क माओ जेदुङ जस्तो, स्टालिन जस्तो
50 वर्षसम्म शासन चल्छ भन्नुभएको छ उहाँले।
राष्ट्रपति हुन पाए भनेर लाग्यो होला उहाँलाई, तर उहाँहरूको रहरले मात्रै हुँदैन होइन। त्यो त त्यो मान्छेमा शासनमा गएपछि एउटा भ्रम उत्पन्न हुन्छ। राजा महाराजाहरूलाई पनि भ्रम उत्पन्न भएकै हुनाले गएका हुन् होइन। अब त्यो भ्रमित मान्छेहरूलाई दया गर्न बाहेकदेखि केही गर्न सकिँदैन, दिग्भ्रमित मान्छेलाई। त्यसकारण उहाँप्रति मेरो दयाभाव छ। अब रह्यो तपाईँको, तर जुन तपाईँले प्रश्न उठाउनुभयो यो प्रश्नभन्दा पनि महत्त्वपूर्ण अहिले चाहिँ के लाग्छ भने प्रेसिडेन्ट सीको भ्रमणमा उठ्नुपर्ने एजेन्डा के थियो र कस्ता एजेन्डा उठ्दैछन् भन्ने चाहिँ महत्त्वपूर्ण सवाल हुन्थ्यो कि जस्तो लाग्छ मलाई।
होइन, उठ्नुपर्ने एजेन्डा त जुन अब भन्दिनँ त, जस्तो कनेक्टिभिटी भन्नुभयो, मदन भण्डारी मेमोरियल टेक्निकल कुराहरू।
त्यो त उठाउने एजेन्डा भए
अब उठ्नुपर्ने एजेन्डा पनि त जस्तो कतिपय नेताहरूको मैले आज बिहान पनि इन्टरभ्यू सुनेको थिएँ, हाम्रो अहिले रेल प्राथमिकता होइन, अहिले रोड प्राथमिकता हो, यहाँ बुझेकै छैनन् भनिरहेछन्। अब हजुरले नै भनिहाल्नुभयो हाम्रो चाहिँ यो सपना चाहिँ नि एकातिर यो,
होइन। प्राथमिकता चाहिँ रोड प्राथमिकता भन्ने भन्दा म चाहिँ के छ भने नन फोसिल फ्युल बेस भनौँ न, अथवा तेलमा आधारित भन्दा विद्युतमा आधारित आम परिवहन प्रणाली हाम्रो प्राथमिकता हो। तर त्यो प्राथमिकतामा तिब्बतबाट ल्याउने भन्दा पहिले हाम्रो प्राथमिकता भनेको काठमाडौँको लाइफ लाइन भनेको चाहिँ वीरगञ्ज र काठमाडौँ फास्टेस्ट पोसिबल ट्र्याकबाट जोडिनु हो कि। अहिले पनि सप्लाई चिनको सिस्टम यता रेल यताबाट आए पनि चिनको सामान हामीहरूलाई चाहिँ भारतैबाट ल्याउँदा सस्तो पर्छ। म त रेगुलर
फेरि यहाँ त कपडाहरू किन्न चिनिया सस्तो सबै चिनबाट आयो भनेदेखि अझै कम भन्ने जस्तो गर्छन् नि त, होइन र?
अब त्यो गर्नेलाई त के त्यो चाहिँ के भने जो खासा व्यापारमा बानी परेकाहरूले त्यो गर्ने हो। खासा व्यापार कस्तो व्यापार हो भनेर मैले व्याख्या गर्नु परेन।
हजुर,
नेपालका उत्तरी सीमा बिन्दुहरू सबै खासा व्यापार गर्ने हो भने केही फरक पर्दैन, मेरो भन्नु केही पनि छैन।
अनि त्यसरी चिनबाट आयो भने कम पर्ला कि भने नि त मैले
कम त परिहाल्छ नि, भारतबाटै आउने बेला त दक्षिण बिन्दुबाट आएकालाई पनि भन्सार नलिनुहोस् न खासा जस्तो कम परिहाल्छ नि।
भन्सार लिएको भर यतापट्टि भन्सार टाइट गरेर यतापट्टि नगरे हो।
सबै यताबाट त आउने के भने त सेकेन्ड ऊ चाहिँ सबै स्मग्लिङ भएर आएर सस्तो भए होइन भने।
म अब अर्कोमा जान्छु सर। जस्तो चिनको पार्टीले जुन 7 दशकदेखि त्यहाँ शासन चलाइरहेको छ, त्यो पार्टीका विदेश विभाग प्रमुख आए, विदेश मन्त्री आए, अब संसारको टप लिडर सी जिनपिङ नै नेपाल आउँदै हुनुहुन्छ। यी सबै परिस्थितिले नेपाललाई चिनले अलि बढी प्राथमिकतामा राखेर अगाडि बढ्न खोजेको हो।
चीनले चाहिँ नेपाललाई इतिहास हेर्दाखेरि के देखिन्छ भने जब आफूलाई अप्ठ्यारो पर्छ त्यतिखेर मात्रै प्राथमिकतामा राखेको देखिन्छ।
ए हजुर
त बहादुर शाहकै पालादेखिको बहादुर शाहले तिब्बतमाथि चढाइ गरे, आफूलाई अप्ठ्यारो परे जस्तो भयो, छिङलोङले प्रत्याक्रमण गरे।
हजुर,
यहाँ जङ्गबहादुरका पालामा पनि त्यही हो होइन, जर्नेल वाङदीको प्रकरणमा पनि त्यही हो। अन्त जतिखेर चीन चाहिँ आफू असुरक्षित महसुस गर्छ त्यतिखेर नेपालमा चीन बढी क्रियाशील भएको देखिन्छ, खास गरिकन त्यो तिब्बत मामलामा होइन।
अहिले नै असुरक्षित महसुस गरेरै भएको हो त। हजुर,
त्यस्तो त अब नजिकको छिमेकी हो, कर्सी कल पनि हुन्छ। फेरि के छ भने भारतलाई भेटेर आउँदैछन्, के अरे प्रधानमन्त्री मोदीलाई भेटेर आउँदैछन् सी जिनपिङ यहाँ। अनि चाहिँ त धेरै हामीहरूले चाहिँ भारतका गुनासो लिएर जाँदाखेरि पनि चिनको बेजिङले हामी दिल्लीसित चाहिँ नेपालको बारेमा कुरा गर्छौँ भनेर भनिराखेको अवस्था हो। त्यसकारण अब स्वाभाविक रूपले चाहिँ एउटा तुरुन्तको छिमेकी नेपाल के छ भने चीन र भारतलाई सकारात्मक सहयोग गर्न नसके पनि दुःख दिनलाई चाहिँ काफी छ नेपालको भूमि।
त्यो कुरो त उनीहरूले राम्ररी बुझेका छन् नि। त्यस्ता दुर्जनतापूर्ण काम हामीहरूले दुइटै छिमेकीलाई को विपक्षमा प्रशस्त गरेका पनि छौँ, अथवा मैले धेरैचोटि बोलेको पनि छु यो कुरा। त्यसकारण उनीहरूले नेपालबाट केही सर्टेन सुरक्षा थ्रेट त पहिलेदेखि भनिआएका हुन्।
हजुर, नेपालले पनि त हामी एक चीन नीतिमा प्रतिबद्ध छौँ भनेकै छ त।
त्यसै त्यो एकछिन नीति भनेकै चाहिँ त हेनरी किसिन्जरको प्रतिपादनद्वारा प्रतिपादित सिद्धान्त हो। नेपालले पनि भनेको छ, त्यो नयाँ कुरो होइन। गरे के छ चाहिँ हेर्नुहोस् न, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो।
अर्को प्रश्न, जस्तो अमेरिकाले मिलेनियम च्यालेन्ज कम्प्याक्ट अनुदान भनेर 50 करोड अमेरिकन डलर दिने भन्ने कुरा आयो, खास गरी यो नेकपालाई प्रशिक्षण दिएपछिको प्रसङ्गमा चीनले विचार निर्यात गर्दैन है भन्ने कुरा आएको थियो होइन। अनि अब फेरि बीआरआईको कुरासँग जोडिँदाखेरि यो इन्डो पेसिफिक कुराहरू पनि आयो। अब यी समग्र परिस्थितिमा चाहिँ अमेरिकाभन्दा नजिक हामी हुन्छौँ, हामीसँगै तिमीहरू लाग्नुपर्छ है कम्युनिस्ट के अरे चाहिँ पार्टीको नेतृत्वको सरकार भन्ने हिसाबले अहिलेको भ्रमण पनि त्यसरी कनेक्सन हुन सक्छ।
म त्यसरी त भन्दिनँ त्यस्तो कुरा होइन।
हजुर,
कम्युनिस्ट नै भएको हुनाले चीन र नेपालको बिचमा यहाँ कम्युनिस्ट हुँदाखेरि मात्रै राम्रो सम्बन्ध हुने भन्ने कुरा होइन। त्यो राजाका पालामा पनि राम्रा सम्बन्ध भएका छन् चीनसित। अहिलेसम्म चीनसित चाहिँ मतलब यो कम्युनिस्ट पार्टीले मात्रै सम्बन्ध सुधार गरेको अवस्था चाहिँ होइन। र नेपालका कम्युनिस्टहरूको इतिहास हेर्नुभयो र उनीहरूको कार्यशैली हेर्नुभयो र उनीहरूको सांस्कृतिक शैली हेर्नुभयो भने उनीहरू चाहिँ बढी सांस्कृतिक अतिक्रमणकारीका रणनीतिक साझेदार भएको पुष्टि गर्न गाह्रो छैन। र भारतको पहिलेको सत्ता र भारतको पहिलेको इन्टेलिजेन्सको पोलिसी अनुसार परिचालित भएको बुझ्न पनि गाह्रो छैन। धेरै परिघटनाले त गरिसकेका छ। तर के भने स्टेट टु स्टेट रिलेसन चाहिँ अलग कुरा हो। अहिले जुन मिलेनियम च्यालेन्ज छ, मिलेनियम च्यालेन्ज त को त दुईटा शर्त त अनिवार्य छ नि त। एक त त्यसको त्यो शर्तहरूमा के छ भने इन्डो पेसिफिक पार्टनरसिप अन्तर्गतको सहायता यो हो भन्ने छ।
हजुर,
दोस्रो कुरो पार्लियामेन्टले त्यसलाई रेटिफाई पास गर्नुपर्छ।
पास गरिनु पर्यो। हजुर,
प्रधानमन्त्रीजीले लामो समयसम्म पास गराउन खोज्दाखेरि पनि कम्युनिस्ट पार्टीभित्रकै आन्तरिक कारण लिएर त्यहाँका केही नेताहरू, सभामुख लगायतका केही नेताहरूको चाहिँ मतलब तात्कालीन सभामुख लगायतका केही नेताहरूको बिचमा गम्भीर चाहिँ मतलब मतभेद भएको कारणले त्यो लामो समयसितसम्म पार्लियामेन्टको जबको रूपमा त्यो रजिस्टर्ड भइरहेको अवस्था रहेन होइन।
विरोध रह्यो। हो, हजुर हजुर, हो हो,
त्यसकारण यो अवस्थामा स्वाभाविक रूपले इन्डो पेसिफिक पार्टनरसिपमा चाहिँ नेपाल नजाओस् भन्ने कुरामा त चाइना त छ पहिलेदेखि, बीआरआई अन्तर्गत नजाओस् नेपाल भन्ने कुरामा अमेरिका छ होइन। बिचमा शक्तिशाली छिमेकीको रूपमा हाम्रो शक्तिशाली छिमेकीको रूपमा भारत छ।
भारत छ। हजुर
भारतले दुइटै कुरामा चाहिँ मतलब एसर्टिभ कुरा केही पनि गरेका छैन उसले।
हजुर,
बीआरआईमा सिम्पली उसको के छ भने बीआरआई मेरो विरुद्ध स्ट्राटेजिक रूपमा उपयोग हुनु हुँदैन भन्ने उसको रिजर्भेसन देखियो।
हो,
सिपेक स्ट्राटेजिक रूपमा मेरो विरुद्ध उपयोग भएको हुनाले मैले विरोध गरेँ भनेको छ। तर उता के भने खुनमिनबाट कलकत्ता जोडिने कुराको अहिलेसम्म पनि भारतले विरोध गरेका छैन होइन।
छैन। हजुर, हो,
त्यसकारण स्ट्राटेजिक रूपमा मेरो विरुद्ध उपयोग हुनु हुँदैन भन्ने भारतको गम्भीर चासो देखिन्छ त्यसमा। भने यो कन्फ्लिक्ट यहाँ छ र यो कन्फ्लिक्टलाई व्यवस्थापन गर्न हामीहरूले सकिरहेको अवस्था अहिले छैन। तर म त पहिले त्यो भुला त्यो असंलग्न भन्ने अब त्यो मरेको सङ्गठन हो, त्यो त्यसको कुरै नगरौँ।
असंलग्न परराष्ट्र भने पनि।
असंलग्न भन्ने संसारमा हुँदै हुँदैन।
हजुर,
म त उहिलेदेखि यसमा बडो कठोर कुरा छ, रिलेटिभ बेनिफिटको कुरा हुन्छ, सापेक्षिक रिलेटिभ बेनिफिटको हिसाबले पहिले नै मेरो त ऊ हो, पहिलेदेखि नै मेरो चाहिँ त एउटै सिद्धान्त हो।
त्यसो हुँदा अहिले चाहिँ चीनसँगको रिलेटिभ बेनिफिट होइन, अहिलेकोमा चाहिँ चीनसँग रिलेटिभ बेनिफिट हो कि होइन?
मिलेनियम च्यालेन्ज हो कि चीन र भारतसँगै हाम्रो समृद्धि र हाम्रो फाइदा हामीहरूले नेगोसिएसन गर्ने हो।
अब
तेस्रो मुलुकसँगको साझेदारीले दुईटा छिमेकको विश्वासको सङ्कट निर्माण हुनु हुँदैन भनेर म पहिलेदेखि भनिआएको मान्छे हुँ।
अमेरिकासँग यो एमसिसी उसमा लाग्नु हुँदैन।
म त होइन, इन्डो पेसिफिक पार्टनरसिपमा त जानु हुँदैन भनेर म पहिलेदेखि भनिरहेको मान्छे हो।
त्यसो हुँदा जस्तो बीआरआईमा इन्डियाले रिजर्भेसन गर्ने, अनि
भने बीआरआई अन्तर्गत, बीआरआई नै भन्नुहोस् अथवा रेलै भन्नुहोस्, त्यो बीआरआई अन्तर्गतको हो नि।
हजुर
त्यो कुरामा हाम्रो चाहिँ मतलब भौगोलिक अवस्थितिको कारणले गर्दाखेरि तिमीले भारत विरुद्ध रणनीतिक रूपमा यसलाई उपयोग गर्न मिल्दैन। त्यसकारण यो भारतको बजार र तिम्रो बजार दुईटा ठुला जनसङ्ख्याहरू जोडिने शर्तमा नेपाल भएर हामी बीआरआईमा अगाडि बढ्न तयार छौँ भनेर नेपालले पहिले नै भन्नुपर्ने हो।
अब संसारका दुईवटा टप राष्ट्रहरू है, चाइना र अमेरिका हुन्। अब अमेरिकाले इन्डो पेसिफिकमा लागेन भनेदेखि र इन्डियाले बीआरआईकोमा उसमा गराउँदाखेरि भारत र चीनले यदि नेपालको यो पछिल्लो परिघटना होइन, अनि अब यो भनौँ न अब यो अलि बढी चीनसँग चाहिँ ढल्कियो कम्युनिस्ट मोडलको सरकार भन्ने हिसाबले हेर्दाखेरि उनीहरू कति कठोर हुने, कति उनीहरूको चाहिँ यो हेराइमा कति परिवर्तन आउने सम्भावना हुन्छ कि हुँदैन?
होइन, त्यसरी के छ भने हु is हु भन्ने कुरा इन्डियनहरूले राम्ररी चिनेको छ नेपालका नेतादेखि लिएर सबैलाई है।
हजुर
त्यसकारण यो चाहिँ मलाई लाग्दैन कि चिनियाहरूले फोर्सफुल्ली उपस्थित भएर व्यवस्थापन गऱ्यो भने त चिनियाहरूले गर्न नसक्ने केही छैन, होइन। तर विश्वासको आधारमा र दिएको आधारमा मात्रै नेपालका कम्युनिस्ट नेताहरू चाहिँ चीनपरस्त हुन्छन् भन्ने कुरामा मलाई पटक्कै विश्वास छैन। सार्वजनिक रूपमा पब्लिक कन्जम्सनमा त कुरा गर्लान्, होइन। त्यसकारण त्यति धेरै इन्डियालाई त्यत्रो धेरै के न के गरिहाल्ने स्थिति चाहिँ मतलब नेपालको सरकारले यो जुन तपाईँले भन्नुभयो नि रिलेटिभ कार्ड, अहिले चीनको राष्ट्रपतिको भ्रमण पनि इन्डियालाई फुर्ती देखाउने एउटा विषय, चीनले केही दियो भने पनि इन्डियालाई फुर्ती लाउने विषय भएको रूपमा जुन हामीहरू प्रयोग गर्दैछौँ त्यो कुराबाट चाहिँ झन् चाइनासितको सम्बन्ध बिग्रन्छ।
हजुर।
किन चाइनाको सेक्युरिटी चासो र व्यापारिक चासो भारतसित जति गाँसिएको छ त्यति नेपालसित गाँसिएको छैन। नेपालसित त तिब्बतको सेक्युरिटीको कुरा मात्रै हो गाँसिएको, त्यहाँ ल्याएर अब सबै हिमाल एक त आफै छँदैछ, बाँकी नाकाहरूमा डङडङ चाहिँ मतलब बटालियनका बटालियन सेना राखेर टाइट गऱ्यो भने त्यत्रो केही गर्न सक्ने अवस्था हुँदैन तिब्बतकोमा, होइन। तर भारतसित त मलक्का स्टेटदेखिको उसको त टोटल इनर्जी सेक्युरिटी र ट्रेड सेक्युरिटी त सबै त भारतसित गाँसिएको छ। भारतको त जियोपोलिटिकल्ली मेरिटाइम, संसारको मेरिटाइम पोलिटिक्समा भारतको अवस्थिति त अत्यन्तै महत्त्वपूर्ण छ, त्यो हामीहरूले बुझ्नुपर्छ। त्यस कारण चीनलाई भारतको विरुद्ध हामीहरूले प्रयोग गर्न खोज्यौँ भने चीन आफू प्रयोग हुँदै हुँदैन। यो रियालिटीलाई नबुझेर हामीहरूले धेरै दुःख पाएका छौँ। अब यो भिडियो अपलोड भएपछि त सोकल राष्ट्रवादी मबाट चाहिँ एकछिन खनिएलान्, खनिन्छन्। अब के गर्नु त? मूर्खताले राष्ट्रवाद भनेर अगाडि बढेपछि जे हुनुपर्थ्यो नेपालमा त्यही भइरहेको छ अहिलेसम्म।
अनि अमेरिकाले चाहिँ कसरी हेर्ला त सर?
अमेरिका त अब चीनको यहाँको गतिविधि बीआरआईदेखि लिएर सबै कुराको त विरुद्धमै छ नि। अमेरिकाले त के कम्युनिस्ट पार्टीकै गृहमन्त्री हुँदाखेरि पनि तिब्बतियन शरणार्थीको कुरा गरेकै हो अमेरिकन राजदूतले भेटेर, होइन। अहिले पनि चाहिँ त अब छन् नि त कन्फ्लिक्टका विषय।
होइन, अब अहिलेको यो परिस्थितिपछि
यसपालि एक्स्ट्राडिसन ट्रिटीको कुरा चाइनाबाट आएको थियो, अब गर्न सकिन्न भनेर हाम्रो परराष्ट्र मन्त्रालयले भन्यो, होइन। अब हाम्रो क्रिमिनल र टेरोरिस्टको सवालमा त चाहिँ गर्न नसक्नेले एसाइलम सिकरको समस्या सवालमा चाहिँ एक्स्ट्राडिसन ट्रिटी गर्न सक्ने अवस्था थिएन।
हो यहाँनिर नि सर, जस्तो अब जेसुकै भने पनि अमेरिका भनेको उनीहरूले भन्दाखेरि डेमोक्रेसी होइन, ह्युमन राइट्स, अब यो जेसे भन्छौँ ट्रान्सप्यारेन्सी, यस्ता कुराहरूको नारा संसारभर उसले फाँकिराखेको छ। सुपुर्दगी सन्धिको कुरा, सुपुर्दगी सम्झौताको कुरा यहाँ उठेको छ अहिले। अब जो तिब्बतीहरू नेपालमा आएर चीनको विरोध गर्छन् उनीहरूलाई त स्वाभाविक रूपमा सुपुर्दगी गर्दा समस्या नपर्ला। नेपालीहरू यदि कसैले जस्तो भनौँ न अब सरले नै भोलि इन्टरभ्यू दिँदा केही चीनका केही गतिविधिहरू गलत लाएर चाहिँ दिनुभयो भनेदेखि त त्यति बेला त्यो परिस्थितिमा जोसुकै व्यक्तिलाई पनि काक्राकुर्कुर बनाउन सक्ने अवस्था हुँदैन।
त्यसरी त हुँदैन है। नेपाली नै चाहिँ जबसम्म टेरोरिस्ट एक्टिभिटिज र कि त्यही देशको नागरिक राष्ट्रद्रोह गरेर यहाँ भागेर आएको हुनु अवस्था हुनु पर्यो, कि टेरोरिस्ट हुनु पर्यो, कि क्रिमिनल हुनु पर्यो, त्यो अवस्थामा हो।
हजुर
तर जो चाहिँ राष्ट्रसङ्घले नै एसाइलम सिकरको रूपमा के अरे शरणार्थीको प्रमाण दिएर तिनीहरूलाई राखेको छ भने त्यस्तालाई एक्स्ट्राडिट गर भन्न चाहिँ त मिल्दैन।
त्यसको समाधान गर्ने हो। अब गोराहरूले लान्छन् भने पनि लैजाउँ, होइन? र राष्ट्रसङ्घको शरणार्थी आयोगले चीनमै पठाउँछ भने पनि पठाओस्, हामीलाई त्यो पार्न रहर होइन। तर यसैले तपाईँले शरणार्थीलाई चाहिँ एक्स्ट्राडिट गर्ने अनि क्रिमिनल र टेरोरिस्टहरूको सँग सम्बन्धित एक्स्ट्राडिसन ट्रिटी गर्नु पर्यो भन्दाखेरि चाहिँ नगर्ने भन्ने जुन यो दोहोरो डबल स्ट्यान्डर्ड नेपालको सत्ताको चरित्र छ, त्यो चाहिँ ठिक होइन।
म एजेन्डामा जान चाहन्छु। यो विभिन्न एजेन्डाहरू आएका छन्, हजुरले हेर्नु पनि भएको छ। अब अन्तिममा पनि छौँ हामी। जे जे एजेन्डाहरू सार्वजनिक भएका छन् ती के पुरा हुन्छन्? यसभन्दा अगाडि बेन्जी अभावको बेलामा चाहिँ कति कुराहरू भए, ती चाहिँ कतिपय कुराहरू पुरा भएको छ
होइन, धेरै एजेन्डाहरू चाहिँ अब के छ भने हामी अब सानातिना यी सहयोगका एजेन्डाहरू त चाइनाले दिन्छ, त्यत्रो समृद्ध राष्ट्र छ, होइन?
होइन नि? अब अस्ति पनि त विदेश मन्त्री आएको बेलामा एउटा 35 करोडको हस्पिटलै बनाउन नसके जसरी त्यो त्रिपालै चाहिँ नि माग्न पर्ने।
त्यो त आउला, त्यो त साह्रै मलाई बेइज्जत लाग्यो। हो त मैले त लेखेँ पनि, यो एउटा नेपाली हुनुको चरम बेइज्जती मैले महसुस गरेको छु मेरो सरकारबाट भनेर मैले त्यतिखेर बोलेँ पनि।
हजुर
अहिले पनि चाहिँ मतलब यस्ता झिना मसिना कुरा नगरौँ। अहिले हामीहरूलाई चाहिँ विकासको लागि पुँजीको अभाव छ, ब्याङ्किङ पुँजीको पनि अभाव छ।
हजुर।
चिनसित प्रशस्त सरप्लस पैसाहरू छ। हाम्रो चाहिँ मतलब एउटा ब्याङ्किङ सिस्टममा चाहिँ उनीहरूकै इन्भल्भमेन्ट भएर त्यो पुँजीलाई उपयोग गर्नेतर्फ हामीहरूले किन अगाडि कुरा लिएर आएनौँ?
फेरि एटिएम सिटिएम ह्याक गरेर सर्भर ह्याक हुने हो कि सर फेरि?
होइन, त्यो त त्यो अलग कुरा, ब्याङ्किङ त्यो एटिएम त्यो क्रिमिनल कुरा हो।
हजुर
त्यस्ता क्रिमिनलहरूलाई त अब हेर्नु न, अब हामीहरू एक्स्ट्राडिसन ट्रिटी चाहिँ नगरेर कहिलेकाहीँ ती क्रिमिनलहरू चाइना गएको भए कसरी ल्याउनुहुन्थ्यो तपाईँ? एउटा किडनीको सरगना नेपालमा पक्रेर चाहिँ राति चोरी छिपी तरिकाले चाहिँ बुझाउनु परेको भएर न भारतलाई, कमसेकम एक्स्ट्राडिसन ट्रिटी भएको भए त गर्वका साथ ट्रिटी अन्तर्गत बुझाइन्थ्यो नि त।
हजुर
इन्डियन पुलिस यहाँ आएर चितवनमा पक्रेर एयर फेरि काठमाडौँ ल्याएर उडाएर लिएर जाँदा चाहिँ तपाईँको इज्जत भयो। एक्स्ट्राडिसन ट्रिटी गरेर बुझाउँदाखेरि चाहिँ इज्जत जान्छ भन्ने जुन हाम्रो त्यो बहुलट्ठीपूर्ण मनोविज्ञान छ त्यसको परिणति हो।
हजुर
त्यो ब्याङ्किङ सेक्टरमा आउनु र यो एटिएम ह्याकिङ भन्ने क्रिम त्यसरी त स्टेट अफ चाइना र चाइनाको ब्याङ्किङ सिस्टमलाई यहाँका चाहिँ केही चिनिया कुनै अपराधी नागरिक, जुन देशको पनि अपराधी नागरिक हुन्छ नि, होइन?
हजुर हो हो
तपाईँलाई साउदी अरेबियामा क्रिमिनल केसमा नेपाल जेल बसिरहेको होला, अनि नेपालको प्रधानमन्त्री र राष्ट्रपति जाँदाखेरि त त्यो क्रिमिनल जेलमा छ भनेर त्यसै अनुसारको कुरो गरियो। नेपालको ब्याङ्क त्यहाँ जाँदाखेरि त्यही कुरो गरियो, होइन?
हजुर
भने त्यो त अनर्थ हुन जान्छ।
हजुर हजुर
त्यस कारण चिनिया ब्याङ्किङ सिस्टम र चिनियाको पुँजी चाहिँ यहाँ ल्याउन कसरी स्वाप गर्न सकिन्छ त्यो कुरो चाहिँ बहुत महत्त्वपूर्ण हो। त्यतातिर हामीहरू लाग्नुपर्ने। तर हामी चाहिँ मूलभूत एजेन्डामा लागेका छैनौँ। हामीहरू खालि सहायता लिने मात्रै क्या, पुँजी ल्याऊ, कमाएर लिएर जाऊ, हामीहरूलाई तिम्रो सहायता चाहिने होइन, विकास हामीहरू आफै गर्छौँ।
हजुर
पुँजीको अभाव छ, हाम्रो ब्याङ्किङ क्षेत्रले धानिराखेका छैन अहिले कर्जाको मागलाई, निजी क्षेत्रले।
हजुर
ल, काठमाडौँ हेटौडा वीरगञ्ज रेल पनि बन्न सक्छ, टनेल र फास्ट ट्र्याक पनि बन्न सक्छ प्रफिट मेकिङ उसमा।
हजुर हजुर।
तर त्यसको लागि जुन पुँजीको अभाव छ हामीहरूलाई, त्यो पनि इक्विटी पुँजीको होइन, कर्जा पुँजीको अभाव छ। त्यसबारेमा सिरियस कुरा गरौँ। जस्तो हामीहरूले अरूले बनाउँदा नाफा हुन्छ भने नेपालीहरूले नै कम्पनी गठन गरेर बनाउँदाखेरि नाफा हुँदैन। 200, 400, 500 मेगावाट, 600 मेगावाट, 688 कि 600 कति मेगावाटको त परियोजना हामीहरू नै गर्छौँ भनेर आँट गरिसकेका छ नेपालीहरूले अहिलेसम्म
त्यो 456 तामाकोसी त बनिराखेर लगभग अन्तिम चरणै पुग्यो।
बनाएको छ। तर दुर्भाग्य के भयो भन्नुहुन्छ भने नेपालको पुँजीले नभ्याउने, कर्जा पुँजीले नेपालमै आन्तरिक रूपमा कर्जा पुँजी तपाईँले जुटाइदिएर सारा अहिले चाहिँ कर्जाको अभाव सिर्जना गरिदिनु भयो। त्यसमा यस्ता परियोजनाहरूमा म त यो सबै कुरा गर्नुभन्दा तामाकोसी र आरएनएसीको कर्जा मात्रै चिनलाई बेच्ने व्यवस्थापन गरे भए त ठुलो उपलब्धि हुन्थ्यो हामीहरूलाई। अहिले 2 अरब डलरको चाहिँ मतलब क्यापिटल भएको एउटा डेभलपमेन्ट ब्याङ्क, बरु चिनिया नै डेभलपमेन्ट ब्याङ्क यहाँ खोल र हाम्रो इन्फ्रास्ट्रक्चरमा चाहिँ लगानी गर, ब्याज कमाओ, ब्याज लिएर जाओ भनेर भए त्यो हामीहरूले विजय प्राप्त गर्थ्यौँ।
त्यो ब्याङ्कहरूमा नि सर जस्तो साझेदारी त गरेर त चलाएको जस्तो देखिन्छ, जस्तो अब एभरेस्ट भनौँ, बङ्गलादेश भनौँ होइन, यी केही ब्याङ्कहरू चिनियाकै
हजुर, जोइन्ट भेन्चर
त्यो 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 त्यस्तोले मात्र पनि त त्यस्तो त खास त देखिन्छ।
हुँदैन। नेपालको ब्याङ्कसित त्यो क्षमतै छैन नि त। अहिले एउटा ब्याङ्कको 8 अरब क्यापासिटी छ, 29-30वटा ब्याङ्क छन्। अनि अलिकति ठुलो पुँजी जम्मा गर्नु पर्यो भने कन्सोर्टियमै धानी नसक्नुहुन्छ। 15-20वटा ब्याङ्कलाई एक ठाउँ राखेर मिटिङै राख्न गाह्रो हुन्छ, बेला फलानाको समय मिल्दैन, बेला अर्काको समय मिल्दैन, यो धेरै गाह्रो कुराहरू छ। यस्तो कुरामा हामीहरूले किन चिनसित यत्रो अरबौँ डलर, खरबौँ डलर चाहिँ उनीहरूसित अहिले पैसा छ, धेरै पैसा भने त्यस्तो
त्यसो हुँदा नेपालले अब टु the पोइन्ट हजुरले भनिदिनु न त, जस्तो यो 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 गर्नुपर्छ भन्ने हिसाबले चाहिँ के के गर्नुपर्छ?
नेपालले के छ, चिनिया कर्पोरेट सेक्टर यहाँ आएर व्यापारिक मोडेलको हिसाबमा तिमीले चाहिँ मतलब जलविद्युत कम्पनीहरू खडा गरेर वाटर रिसोर्सेसहरू गर हगि।
एक, हजुर,
दोस्रो, तिम्रै कम्पनी आउँछौ भने पनि काठमाडौँमा मेट्रो रेल बनाऊ बुट पद्धतिमा, त्यो कुरा गरौँ। हामीहरूलाई पुँजीको अभाव छ, ब्याङ्किङ चाहिँ मतलब ठुल्ठुलो चाहिँ ब्याङ्किङ सिस्टमहरू ल्याऊ यहाँ, यहीँबाट कमाउ लिएर जाऊ भने यी कुराहरू चाहिँ जो हाम्रो ठुलो परिवर्तन हुन्छ नि त्यो कुरामा लाग्नुपर्ने। अब हामी अब चिनिया भोलिन्टियर चाहिएको छ अरे गाउँ गाउँमा, यो के गरे आओ, पहिले पिस कर्प्स आए जस्तो फुट सोल्जर पठाएको हो कि? तपाईँ चाहिँ आफ्नो समृद्धिका लागि अगाडि बढ्नुपर्नेमा आफू रणनीतिक रूपमा उपयोग भएर कुनै अर्को राष्ट्रलाई लक्षित गरेर हामी चाहिँ मतलब त्यो स्याडिस्टिक कूटनीतिक बाटोमा अगाडि बढिरहेका छौँ। यो दुर्भाग्यपूर्ण हो।
नेपालको त्यसो भए परराष्ट्र नीति समग्र सरकार सञ्चालन नीतिमै
तर अर्को तर एउटा सौभाग्यको कुरा के छ भने हामीहरूले त्यसरी उपयोग गरे पनि चिनियाहरू तुरुन्तै उपयोग भइरहेको अवस्था अहिले छैन, त्यो चाहिँ सौभाग्यको कुरा हो। तर भोलि अब चीन भने पनि संसारमा जहिले पनि साम्राज्यकै लडाइँ हुन्छ, त्यो साम्राज्यको लडाइँमा नेपाल पनि एउटा भूखण्ड हुँदैन भोलि भन्ने के ग्यारेन्टी छ?
हजुर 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 हजुर। अब म जाँदा जाँदै सर, जस्तो 7 दशकदेखि कम्युनिस्ट शासन छ चीनमा, मानवाधिकार लोकतन्त्र यस्ताका कुराहरू पनि उठ्छन्, ती अब उठ्न पर्ने हुन् कि अथवा भइरहेछ कि, कस्तो फिल गर्नुभएको छ हजुर?
के छ भने तपाईँले आफ्नो औकात तर आफ्नो अवस्थिति बुझ्नुपर्छ है।
हजुर
म प्रजातन्त्रका लागि सङ्घर्ष गरेको मान्छे हुँ। संसारभरि प्रजातान्त्रिक पद्धति स्थापित होस्, कम्युनिस्टहरू संसारबाट बिदा हुन् भन्ने स्वाभाविक रूपले म चाहन्छु। तर त्यसको अर्थ चीनको शासन प्रणालीलाई म नेपाली भएर चुनौती दिनु भनेको यो मूर्खता बाहेक केही पनि होइन।
हजुर
त्यसकारण त्यसको लागि अमेरिकाले कुरा उठाउँदै गरोस्, त उसले जे गर्छ त्यसलाई कसरी सम्बोधन गर्ने चीनको विषयवस्तु हो।
हजुर, हो हो,
हामी साना मान्छे हौँ होइन। तिम्रो शासन प्रणाली तिमीलाई मुबारक, हाम्रो शासन प्रणाली अनुसार हामी नै अगाडि बढ्छौँ। जुन स्टेट टु स्टेट रिलेसन हो, तिम्रो विरुद्ध हामी काम गर्दैनौँ, तिमीलाई अर्को छिमेकीको विरुद्ध पनि हामी उपयोग गर्दैनौँ।
गर्दैन, विकास र समृद्धि त्यसमा सहयोग गर्ने,
हामीलाई चाहिएको यो हो, तिमीले यो समृद्धिमा तिमी हामीलाई सँगै लिएर हिँड। हाम्रो कूटनीति चाहिँ यो हुनुपर्छ।
अहिलेको नेपालको चाहिएको यो हुनुपर्छ। हस्, धन्यवाद सर।
धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।